स्वागत छ तपाईहरुलाई फेरि पनि सजिलो किचन च्यानलमा र 2075 सालको तपाईहरुलाई शुभकामना। र आज तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी फेरि पनि लिएर आएको छु। हामी चाहिँ अचार बनाउने छौँ। हाम्रो घरमा कतिचोटि हामीले लिएर आइरहेको टमाटर अनि कतिचोटि गिलो भएर जान सक्छ अनि कतिचोटि हाम्रो धेरै पनि त्यो स्टक भइरहन सक्छ। तर यस्तो तरिकाले अचार बनाऊ, त्यो अचार चाहिँ हामी धेरै समयसम्म चलाइरहन पनि सकोस् र हामी खान पनि सजिलो तरिकाले सकोस्। र कस्तो तरिकाले यो अचार बनाउने तपाईहरुलाई बनाएर म देखाउनेछु। आज हामी यो टमाटरको अचार एकदमै सजिलो तरिकाले हाम्रो घरमा बनाउने छौँ। एकदमै मिठो बन्नेछ र कस्तो तरिकाले बनाउने यसको लागि अन्तिमसम्म यो भिडियोलाई हेर्नुपर्ने हुन्छ। मैले यो 1 किलो जति टमाटर लिएको छु, जसलाई मैले काटेर राखेको छु र एउटा भाँडा बसालौँ र त्यसमा मैले यो तोरीको तेललाई राखेँ र काटेर राखेको टमाटर यसमा यसरी खनाइदिउँ। र यसरी यो टमाटर राखिसकेपछि यसलाई अब हामीले चलाइदिनु पर्ने हुन्छ। यो टमाटर चाहिँ हामीले मजाले पाक्ने बेलासम्म पकाउँदै यसरी चलाउँदै जानुपर्ने हुन्छ। र यस्तो तरिकाले यो अचार बनाउँदाखेरिमा एकदमै स्वादिलो पनि बन्नेछ। लगभग मैले यो अचारलाई 15 मिनट जति पकाएँ र यतिको यो अचारको लागि यो टमाटर तयार भयो। अब यो पकाएको टमाटरलाई हामी मिक्सरमा यसरी राखिदिउँ। यो टमाटरलाई चाहिँ अब हामी मिक्सरमा राखिसकेपछि यसलाई पिस्नुपर्छ। यतिको पिसेपछि यो अचारको लागि तयार भयो। अब हामी एउटा प्यान बसालौँ र जसमा तोरीको तेललाई फेरि पनि राखिदिउँ। यसमा चाहिँ अलिकति बढी तेल नै मैले युज गरेको छु र यसपछि हामी जिरा यसमा राखिदिउँ। यो जिरा राखिसकेपछि यसमा अलिकति हामी यो तोरीको दानालाई पनि यसरी राखिदिउँ। अब यसमा सुकेको खुर्सानी मैले भाँचेर यसमा राख्न गइरहेको छु, यसरी राख्दै पनि छु। र त्यसपछि करीपातलाई मैले यसमा राखेको छु। अब यसमा अलिकति बेसारलाई पनि राखिदिउँ र यो सुकेको खुर्सानीको धुलो पिरो तपाईहरुलाई कति चाहिन्छ त्यो अनुसार राख्नुहोला। र अब हामी यसमा नुन पनि राखिदिउँ र अलिकति हामी हिङ पनि यसमा राख्नुपर्छ। र यी सबै सामग्रीहरूलाई यसरी हामी चलाउँदै जाउँ। यो तापक्रम भने एकदमै सानो बनाएर नै यसरी मसलालाई हल्का मात्रामा पकाउँदै जानुहोला। अब हामीले अघि पिसेर तयार गरेको पेस्ट यसमा राखिदिउँ र यसलाई चलाउँदै पकाउँदै जाउँ। एकदमै स्वादिलो प्रकारको यो अचार आजको यो बन्नेछ, जसलाई हामी धेरै समयसम्म यसलाई स्टोर गरेर खान पनि सक्छौँ। र यसरी बिस्तारै बिस्तारै चलाउँदै आगोलाई सानो बनाउँदै पकाउँदै यो अचार पाक्छ। र लगभग यसको तेल चाहिँ माथि माथि हल्का रूपमा देखिन थालिसकेको छ। यसको मतलब यो अचार पाकेर तयार पनि भयो। कति सजिलो तरिकाले हाम्रो घरमा मिठो तरिकाको यो अचार आज हामीले बनाएको छौँ। यसरी नै बनाएर तपाईहरुले पनि खानुहोला। र आज तपाईहरुको बीचमा बनाइएको यो टमाटरको अचार कस्तो लाग्यो? यदि यो अचार मन पर्यो भने पक्कै पनि यो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। तपाईहरुको बीचमा फेरि पनि अर्को नयाँ एउटा भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।